दानिएल भाग २। केही समयपछि नबुकदनेश्वर राजा मरे र उनको छोरो बेलशजर बाबेलका राजा भए। बेलशजरले एउटा ठूलो भोज दिने योजना बनाए। जसै तिनीहरू मन्दिरबाट ल्याएको कचौरामा मदिरा पिउँदै परमेश्वरको गिल्ला गरिरहेका थिए, अचानक त्यहाँ एउटा हात देखा पर्यो। भित्तामा केही लेख्न लागे। बेलशजर यो दृश्यले साह्रै डरायो। यसको अर्थ बुझ्नलाई उनले दानियललाई बोलाइ पठाए। दानियलले भने, तपाईँ परमेश्वरको गिल्ला गरेको हुनाले अब यो राज्य मादी र फारसीहरूलाई दिइनेछ। बेलशजरले दानियलको दर्जा बढाइदिए। पर्सियाका राजाले बाबेलको नदी खनेर अर्को दिशातिर लगे र त्यहाँ तिनले बाँध बनाए। त्यस सहर फोहोर मैलाका कारण दुर्गन्ध फैलिन लाग्यो। ईसापूर्वक 539मा बेलशजरको हत्या भयो र पर्सियनहरूले बाबेललाई कब्जा गरे। पर्सियाका राजा दारा राजा भए। तिनले त्यहाँ शासन गर्नका निम्ति 3 जना व्यक्तिहरू छाने। तीमध्ये दानिएल पनि एक थिए। दारा राजाले दानियललाई बाबेलकै राजामुनिका ठूलो पद दिए। अन्य मानिसहरूले दानियलप्रति डाहा गरे। तिनलाई फसाउनलाई बाटो हेर्न लागे। तिनीहरूले राजालाई एउटा नयाँ उर्दी बनाउन लगाए। त्यहाँ उर्दी यस्तो थियो, बाबेलका सबै प्रान्तका मानिसहरूले राजाको मूर्तिलाई दण्डवत गरून्। कसैले अन्य देवतालाई पुज्नेहरू सिंहको खोरमा हालियोस्। यसको पछि के भइरहेको छ केही थाहा नगरी राजाले यसलाई परिवर्तन गर्न नमिल्ने गरी छाप लगाइदिए। जब दानियलको सेवा गर्नेहरूले दानियलले प्रार्थना गरेको थाहा पाए, तिनीहरूले राजालाई त्यो कुरा सुनाउन गए र भने, हे महाराजा, त्यो यहुदी दानियलले दिनमा 3 चोटि आफ्नो ईश्वरलाई प्रार्थना गर्छ। राजाले उर्दीलाई परिवर्तन गर्न सक्दैन थियो, यसैले उनले दानियललाई लिन पठाए। तिनीहरूले दानियललाई सिंहको खोरमा हाल्नलाई लगे। राजाले भने, हे दानिएल, तिम्रो परमेश्वरले तिमीलाई बचाउन्। दानियललाई सिंहको खोरमा हालियो र तिनीहरूले भोकाएको सिंहलाई छाडिदिए। सिंहलाई थोरै मात्र खाना दिइन्थ्यो, त्यसैले ती सिंहहरू भोकाएका थिए। सिंहको खोरको ढोका लगाइयो, त्यसलाई कसैले खोल्न नमिल्ने गरी मोहर लगाइयो। त्यहाँ दानियललाई बचाउन परमेश्वरको दूत देखा पर्यो। राजा दारा पनि आफैमा रिस र दुखित थिए, किनभने यो सब उनले आफैले गर्दा भएको थियो। त्यो रात राजा सुत्न सकेनन्। बिहानै राजाले सिंहको खोरमा गई दानियललाई के भएको छ हेर्न गए। सिंहको खोरको मुखमा पुगेर राजा यसो भन्दै दानियललाई बोलाए, हे सर्वोच्च परमेश्वरको सेवक दानिएल, तिमी कस्तो छौ? दानियलले उत्तर दिए, राजा सदा सर्वदा अमर रहून्। राजा दानियललाई बाहिर निकाल्ने हुकुम गरे। दानियललाई जीवित देखेर राजा साह्रै खुसी भए। उनले दानियलको विरोधीहरूलाई सिंहको खोरमा हालिदिए। दारा राजाले एउटा नयाँ उर्दी निकाले। त्यो उर्दी यस्तो थियो, संसारमा दानियलको परमेश्वर नै जीवित परमेश्वर हुनुहुन्छ। परमेश्वरले दानियललाई भविष्यमा हुने कुराहरू र सपनाको अर्थ खोल्ने वरदान दिनुभएको थियो। बेलशजरको शासनकालको पहिलो वर्षमा दानियलले यस्तो सपना देखे। स्वर्गबाट हुरी आएर समुद्र हानिएको देखे। त्यसपछि उनले अर्को दर्शन देखे। त्यो दर्शनमा 4 जनावरहरू देखे। पहिलो जनावर सिंह जस्तो थियो, उसको उड्ने पखेटा पनि थियो। दोस्रो जनावर भालु जस्तो थियो, जसको दाराहरू जनावरको करङ जस्तो लामो लामो थियो। तेस्रो जनावर चितुवा जस्तो थियो, जसको 4वटा पखेटाहरू थियो। चौथो जनावर शक्तिशाली जनावर थियो, जसको फलामको दाँत र 10वटा सिङ थियो। परमेश्वरको दूतले त्यो सपनाको अर्थ बताइदिए। ती 4 जनावर 4वटा राज्यहरू हुन्।
जो संसारमा देखा पर्नेछन्। ऐतिहासिक तवरले त्यो विश्वास गरिन्छ कि पहिलो जनावरलाई बाबेललाई जनाउँदछ, जसले यरूशलेमलाई 586 ईसा पूर्वमा ध्वस्त बनाएको थियो। दोस्रो जनावरलाई पर्सियनहरूलाई बताउँदछ। पर्सियाले बाबेललाई 339 ईसा पूर्वमा कब्जा गर्यो। त्यसपछि दारा राजा भए। तेस्रो जनावर ग्रिक राज्यलाई जनाउँछ, जहाँ अलेक्जेन्डर राजा भए। तिनले पर्सियन र अन्य देशलाई कब्जा गरे। चौथो जनावर रोमी साम्राज्यलाई जनाउँदछ। ग्रिक साम्राज्यपछि रोम साम्राज्य शक्तिशाली भएर आए। येशू संसारमा आउनुभन्दा 63 वर्ष अघि पम्पीको नेतृत्वमा यरूशलेमलाई रोमीहरूले कब्जा गरे। साइरस राजा भएको तेस्रो वर्षमा परमेश्वरले दानियललाई एउटा दर्शन दिनुभयो। उनी नदी किनारको छेउमा बसिरहेको समय उनले सुनको पोसाक लगाएको एउटा दूतलाई देखे। उनमा कुनै शक्ति रहेनन् र उनी त्यहाँ बेहोस भएर भुइँमा लडे। स्वर्गदूतले इजरायलीहरूलाई अन्तको समयमा के हुन्छ सो कुरा बताउनुभयो। त्यो दिनहरूमा कहिले नभएको भयङ्कर सङ्कष्ट हुनेछ, तर ती दिनमा तिनीहरूलाई बचाउन एउटा राजकुमार देखा पर्नेछ। त्यो समयमा जीवनको पुस्तकमा नाम भएकाहरू बचाइनेछ। दानियलले त्यो पुस्तकमा मोहर लगाएर बन्द गरे। समझ भएको मानिसले मात्र यो कुरालाई बुझ्नेछ। बाबेलको प्रवासको समय 70 वर्षसम्म रह्यो। कथामा हामीले पर्सियाले बाबेललाई जितेको विषयमा बताएका थियौँ। त्यो समय परमेश्वरले पर्सियाको राजा साइरसलाई प्रवासमा भएका इजरायलीलाई आफ्नो भूमि फर्किजानलाई उर्दी निकाल्नलाई आज्ञा दिनुभयो। इतिहासले बताउँदछ त्यस समय 43,360 इजरायलीहरू आफ्ना 7,337 कमैयाहरू लिएर इजरायल फर्के। धेरैजसो इजरायलीहरू बाबेलमा नै सम्पत्ति भएको कारण आफ्नो देश जान मानेनन्। ईसापूर्व 530मा अगमवक्ता हगै, जकरिया र यरूबाबेलको नेतृत्वमा यरूशलेमको भत्केको मन्दिर पुनर्निर्माणको काम सुरु भयो। पुनर्निर्माणको काम ईसापूर्व 515मा 5 वर्ष लगाएर पुरा गरे। केही समयपछि एज्राले मन्दिरको पुजारीको काम सम्हाले। बाबेलको राजालाई मध्य टक्राउने कामको मुखिया नेहेम्या पनि यरूशलेमको पर्खाल बनाउन कामको लागि आए। ईसापूर्व 479मा एस्तर पर्सियाको रानी भइन्। मलाकीको समयमा, जुन चाहिँ पुरानो नियमको अन्तिम पुस्तक भनेर चिनिन्छ, त्यो समय र बप्तिस्मा दिने यूहन्नाको समय 400 वर्षको समयलाई शून्यताको समय भनिन्छ। यो समयसम्म पनि मन्दिरको अवस्था भत्केको थियो। त्यो समयमा पर्सियन साम्राज्यमाथि ग्रिक साम्राज्यले विजय गरेका थिए। ईसापूर्व 343मा अलेक्जेन्डर महान शक्तिको रूपमा देखा परे। येशू संसारमा आउनुभन्दा 63 वर्ष अघि रोमीहरूले ग्रिकलाई जिते। रोमी कप्तान पम्पेले यरूशलेमलाई कब्जा गरे। सारा इजरायलीलाई रोमी साम्राज्यले कब्जा गरे। यसरी दानियलले अगमबानी गरेको पुरा भयो। ईसापूर्व 19मा राजा हेरोदले मन्दिरलाई पुनः निर्माण गरे। 400 वर्षपछि इजरायलमा बप्तिस्मा दिने यूहन्ना अगमवक्ताको रूपमा देखा परे। उनको सन्देश यही थियो, परमप्रभुको निम्ति बाटो तयार पार।